नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने भोल्युम एभरेज भन्दा केही कम आएको छ भने क्यान्डल बेरिस क्यान्डल बनेको छ र समग्रमा यो रेसिस्टेन्टको एरियाबाट अप्पर रिजेक्सन भएर बजार घटेको छ। र अस्ति जुन यो सेलिङ प्रेसरवाला क्यान्डल बनेको थियो अथवा ग्राभस्टोन दोजी क्यान्डल बनेको थियो र त्यसलाई चाहिँ भ्यालिड गरेर मार्केट घटेको देख्न सकिन्छ। र अब रेसिस्टेन्टको एरियामा यसरी मार्केट घट्दा हामीले कस्तो रणनीति बनाउने, अबको दिनमा के गर्ने भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 32.45 अङ्कले घट्न गई 2670.94 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयदेखि नै बजारमा एग्रेसिभ सेलरहरू एक्टिभ भएका थिए भने तल्लो एरियामा आएर केही साइडवेज बसेर अन्तिम आवरमा बजार घटेको देख्न सकिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने सबै सब इन्डेक्सहरू राता नै भएका छन् अथवा घटेका छन् र यसबाट आज बजारमा सेलिङ प्रेसर थियो भन्ने स्पष्टै देखिन्छ। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 23वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 221वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। र आज सबैभन्दा बढी कमाउनेमा BPCL, BHPL, KSY, NABILDH7, SPHL लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा HPPL, SFCL, अपर हेवाखोला, SGSC, न्यादी लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आज टप टर्न ओभर भने HRL, NRN, NRIC, Radhi, HPPL लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन HRL, GMLI, Radhi, NRN, NRIC लगायतको भएको छ। र टप भोल्युम राधी, NGPL, HRL, HPPL, UPCL लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 5 अर्ब 65 करोड भन्दा बढीको टर्नओभर आएको छ, जसमा 1,14,666 किता सेयरको कारोबार भएको छ भने 55,712वटा ट्रान्जेक्सन भएका छन् र 322वटा स्किपको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर चार्टबाट एनालाइसिस गर्नेछौँ र तपाईहरुले आजभोलि के पनि देखिराख्नु भएको छ होला भने अहिले यहाँ 32 अङ्कले मार्केट घटेको देखिएको छ। यसमा 2-3 अङ्क तलमाथि भइरहेको हुन्छ। यो किन हो भने अन्तिम 15 मिनटमा चाहिँ जुन कारोबार हुन्छ कम्पनीहरूको त्यसमा चाहिँ एभरेजिङ गरेर आउने भएकोले अहिले चाहिँ यो 32 देखाए पनि पछि केही तलमाथि भइरहेको छ, त्यसलाई चाहिँ सामान्य रूपले लिनु होला है। अहिले अपडेट नभएकोले 32 देखाएको हो। र अब हामी मार्केटको एनालाइसिसतर्फ लागौँ र आजको क्यान्डल बेरिस क्यान्डल बनेको छ र अब माथिल्लो एरियाबाट अप्पर रिजेक्सन भएको छ, त्यो पनि एउटा महत्त्वपूर्ण एरिया भनौँ, एउटा रेसिस्टेन्टको एरिया भनौँ अथवा बेरिस अर्डर ब्लक है, बेरिस अर्डर ब्लक थियो, यो रेसिस्टेन्ट थियो भने यो एरियाबाट बजार के भएको छ त घटेको छ भने केही घट्न सक्छ भन्ने थियो। र बजार माथिल्लो एरियादेखि एकदमै स्ट्रेनका साथ घटेर आएको थियो र यो तल्लो सपोर्टको एरियाबाट के भयो त पुल ब्याक भयो र पुल ब्याक भइसकेपछि माथिल्लो यो एरियासम्म गएर अझ के भइरहेछ, बजार करेक्सन मोडमा देखिएको छ। आजदेखि अस्ति केही अन्तिम आवरतिर सेलिङ आएर बजार घरमा नेगेटिभ क्यान्डल बनेको थियो भने त्यसलाई भ्यालिड गरेर केही घट्न खोजिरहेको छ भने अब हामीले पहिलो सपोर्ट हेर्ने हो भने यो एरियालाई लिन सकिन्छ र यदि यो एरियामा बजार सस्टेन हुन सकेन भने यो तल्लो एरियामा चाहिँ एकदमै स्ट्रङ सपोर्ट रहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ एकदमै भ्यालिड, एकदमै स्ट्रङ गुड अर्डर ब्लक रहेको छ र यसलाई हामीले एउटा सपोर्टको हिसाबले लिन सक्छौँ। र समग्रमा बजार के देखिएको छ त करेक्सनमा देखिएको छ र जुन यो माथिल्लो एरिया थियो यो स्ट्रेनका साथ घटेकोले यो पुल ब्याक नै हो भन्ने बुझिन्छ। किनभने हामीले यो पुल ब्याक हो कि के हो भनेर बुझ्नका लागि यसरी फिबोनाची लगाएर हेरौँ भने 0.5% भन्दा माथि जानुपर्छ भने त्यहाँसम्म जान सकेन भने यसलाई हामीले नर्मली पुल ब्याककै हिसाबले लिन सक्छौँ है। यो करिब के हुन्छ भने बजार घटेको छ भने 50% चाहिँ पुल ब्याक पनि हुन सक्छ है। जस्तो हामीले यहीँनिर पनि हेर्न सक्छौँ, त्यहाँदेखि अब बढेको थियो अझ घट्यो भने अब बजारलाई हामीले बिस्तारै वाच गर्न सक्छौँ है। अहिले त्यस्तो एग्रेसिभ भएर बाई चाहिँ गरि नहालौँ र सेल गर्नका लागि सोचिराख्नु भएको छ भने पनि अब त्यस्तो एग्रेसिभली सेल नगरौँ है। घट्दाखेरि खासै भोल्युम छैन भने अझै हामी वेट गर्दा नै बेटर हुने देखिन्छ। यो अब 200-400 अङ्क हो। अब तपाईँको स्टक अब टपमा छ, जस्तो एनआरएल लिनुभएको थियो, एचआरएल थियो, तिनीहरू एकदम बढेका स्टकहरू छन्, प्रोफिट बुक गर्ने तरिकाका छन् भने तपाईँहरूले प्रोफिट बुक गर्न सक्नुहुन्छ। हुन पहिलेदेखि नबढेका त्यस्तै स्टक हुन्, स्टप लसको एरिया पनि त्यो उ छैन भने होल्ड गर्नु नै मैले बेटर देखेको छु है समग्रमा। र अब बजारलाई हामी ब्रोकरको फ्लोर सिटबाट पनि हेरौँ र आजको ब्रोकरको फ्लोर सिट हेर्ने हो भने 58 को बाई देखिन्छ, 45 को बाई देखिन्छ, 28 को बाई देखिन्छ, 42 को सेल देखिन्छ, 44 को बाई देखिन्छ, 34 को सेल नै छ भनेपछि बाँकी सबैको सेल छ। र टेन्टप ब्रोकरको फ्लोर सिटबाट पनि हेर्ने हो भने चारवटा ब्रोकरको चाहिँ बाइङ देखिन्छ भने छवटाको सेलिङ देखिन्छ र यसबाट पनि हामी केही सेलिङ प्रेसर थियो भनेर बुझ्न सक्छौँ है आज बजारमा। र अब मार्केट विभिन्न इन्डिकेटरहरूबाट के कस्तो छ त्यो हेरौँ र इन्डिकेटरबाट हेर्नुभन्दा पहिला हामी मार्केटलाई हाइकेनेसीबाट हेरौँ है। र हाइकेनेसीबाट बजारलाई हेर्ने हो भने सेल सिग्नल आइसकेको देख्न सकिन्छ, स्पष्ट रेड सिग्नल आएको छ भने यसबाट हामी नेगेटिभ अथवा प्रोफिट बुकिङ अब ब्रेक इभन के गर्ने हो त्यो तरिकाले हेर्न सक्छौँ। केही नेगेटिभ भएको स्पष्टै देखिएको छ। र अब विभिन्न इन्डिकेटरबाट के कस्तो देखिन्छ, एडीबाट हेर्ने हो भने डिस्ट्रिब्युट देखिन्छ, बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने बुलिन्जर ब्यान्डको यो मिड ब्यान्डभन्दा माथि केही गएको थियो तर इन्डिभिजन क्यान्डल बनेको थियो, त्यस्तो स्ट्रङ थिएन भने अब तल आएको छ भने अब तल्लो यो ब्यान्डसम्म आउँछ भनेर हामीले अनुमान लगाउन सक्छौँ है। अलि बजार त्यस्तो स्ट्रङली यो एरियाबाट पनि बुलिन्जर ब्यान्डमै भएको थिएन र यो यही एरियाबाट स्ट्रेन लुज गरेर घटिरहेछ भने अझै घट्न सक्ने सम्भावना हामी देख्न सक्छौँ। र इचिमोको क्लाउडबाट बजारलाई हेर्ने हो भने क्लाउडभन्दा माथि गएको थियो, केही पोजिटिभ हुन्छ कि भन्ने देखिरहेको थियो, तर केही पोजिटिभ हुन्छ कि भन्ने चाहिँ देखिरहेको थियो तर त्यसलाई चाहिँ सस्टेन हुन सकेन, माथि गएरै क्लाउडभन्दा माथि जान सकेन, फलस्वरूप अझै तल आइरहेछ भने अझ लोवर ब्यान्ड यो जुन रहेको छ क्लाउडको, यो क्लाउडको तल्लो ब्यान्डलाई पनि ब्रेकडाउन गरेर तल आउँछ भने अझै नेगेटिभ हुने नै देखिन्छ है, रिटेस्टका लागि गएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसपछि हामी अर्को इन्डिकेटर हेरौँ र एमएसिडी इन्डिकेटर रहेको छ। एमएसिडीमा हेर्ने हो भने अस्ति के भएको थियो, बाई सिग्नल दिएको थियो भने अझ त्यही बाई सिग्नल नै देखाएको छ तर स्टेन चाहिँ खासै देखाएको छैन भने यो फेक बाई सिग्नल हो कि भन्ने तरिकाले बुझ्नुपर्छ र जेरो लाइनभन्दा तल भएकोले त्यो तरिकाले पनि हामी लिन सक्छौँ। जस्तो यो एरियामा पनि करिब करिब यस्तै भएको थियो, पछि अझ बिस्तारै बढेको थियो भने अब केही साइडवेज रहन्छ मार्केट भन्ने तरिकाले सोचौँ, ठुलो करेक्सन नसोचौँ, बढीमा आइहाल्यो भने हामीले जुन यो एरिया भनेको छौँ त्यही यो एरिया तल्लो यो 2400 यो एरियालाई हेर्न सक्छौँ है। नत्र यही एरियामा केही सस्टेन भएर अझ बढ्न सक्छ। अब गभर्नरको नियुक्ति छ, राजनीतिक कोषहरू छन्, यिनीहरू कुन तरिकाले अगाडि बढ्छन् त्यो अनुसार बजारले पनि रियाक्ट गरि नै हाल्छ। र अब अर्को इन्डिकेटर आरएसआईबाट बजार के कस्तो छ त्यो हेरौँ। र आरएसआईमा बजारलाई हेर्ने हो भने बजारले यो 50कै एरियाबाट के भएको छ त तल आएको छ भने खासै त्यस्तो स्टेन देखाउन सकेको छैन। आरएसआईमा पनि स्टेन लुज नै भएको देख्न सकिन्छ है। यहाँ एम प्याटर्न बनाएर तल आइरहेछ भने नेगेटिभ नै देखिरहेको छ। र यसरी समग्र इन्डिकेटरहरूबाट पनि बजारलाई हेर्ने हो भने बजारले स्टेन लुज गरेको देखिन्छ अस्ति र आजको क्यान्डलबाट है। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो छ त्यो हेरौँ। सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ, ब्याङ्किङको अवस्था के कस्तो छ। ब्याङ्किङ साइडवेज छ, यो एरियामा नै रहने देखिन्छ है। समग्रमा आज घट्दाखेरि अलिक भोल्युम पनि कम छ भने त्यस्तो ब्याङ्किङ सेक्टर त्यति एकदमै एग्रेसिभ भइहाल्नुपर्ने अवस्था पनि छैन भने डराएर फालेर भाग्नुपर्ने अवस्था पनि छैन। ब्याङ्किङ सेक्टर छ भने नि होल्ड गरौँ। अब ब्याङ्कमा लगानीको हिसाबले अलि लामो समय बुलभरिलाई राख्ने तरिकाले चाहिँ लगानी गरेको छ भने वेट गरौँ है। र ब्याङ्किङ पछि डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्टमा अब अल्ट्रा लो क्यापको बारेमा हामी प्रोफिट बुकिङ धेरै भइसक्यो प्रोफिट बुकिङका लागि भनेको भने अन्य अब लगानी गर्ने तरिकाका हुन् भने हेरौँ, नत्र त्यस्तो खासै पोजिटिभ चाहिँ देखिएको छैन, अलिकति बढ्न खोज्यो अझ घटेको छ भने वेट नै गरौँ है। र डेभलपमेन्ट पछि हामी फाइनेन्सलाई हेरौँ। फाइनेन्सको अवस्था अस्ति एक दिन चाहिँ राम्रो मुभ आएको थियो भने अझ दुई दिन गरेर घटिसकेको छ भने त्यस्तो छैन, एकुमुलेट होला यो एरियामा, त्यति एग्रेसिभ हुनुभन्दा पनि वेट एन्ड सी है, बिस्तारै हेर्दा नै राम्रो हुने देखिन्छ। र त्यसपछि हामी माइक्रोलाई हेरौँ। माइक्रोमा पनि त्यस्तो मुभ भने आउन सकिरहेको छैन है, केही बढ्यो अब तल आयो रिटेस्ट गरेर घटिरहेछ भने अझै घट्न सक्ने सम्भावना यो एरियासम्म पनि आउन सक्छ है। र माइक्रो पछि हामी हाइडो हेरौँ। अब हाइडो पनि त्यस्तो एग्रेसिभ चाहिँ भइसकेको छैन, त्यस्तो राम्रो देखिएको छैन, अलि माथि गयो अझ तल आइरहेछ भने त्यति एकदमै एग्रेसिभ छैन। तर आज सबै सेक्टरहरूतिर भोल्युम भने घटेको छ, अझै वेट एन्ड सी गर्दा राम्रो है। र होटेल्स हेरौँ, होटेलको अवस्था के कस्तो छ। होटेललाई पनि हेर्ने हो भने वेट एन्ड सी त्यस्तो राम्रो देखिएको छैन, म्यानुफ्याक्चरलाई हेरौँ, म्यानुफ्याक्चरको अवस्था के कस्तो छ। म्यानुफ्याक्चर पनि खासै त्यस्तो राम्रो देखिएको छैन है। अब यो एरियालाई पनि ब्रेकडाउन गर्छ भने अझै घट्ने देखिन्छ। र म्यानुफ्याक्चर पछि हामी अर्को हेरौँ, अर्को हाम्रो रहेको छ इन्भेस्टमेन्ट हेरौँ है। इन्भेस्टमेन्ट पनि अब अस्ति केही पोजिटिभ हुन खोजिरहेको थियो भने अस्ति नेप्सेमा जस्तो क्यान्डल बनेको थियो त्यही अनुसारको यहाँ पनि बनेको छ भने घट्न सक्ने सम्भावना देखाइरहेको छ है यो एरियाबाट। र अदर सेक्टर हेरौँ, अदर सेक्टर पनि पछिल्लो समय राम्रो पर्फर्मेन्स गरिरहेको थियो भने आज नेगेटिभ क्यान्डल बनिसकेको छ। यो रेसिस्टेन्ट एरियामा तीनचोटि ठोकिएको छ भनेपछि करिब करिब अब घट्छ कि भनेर अनुमान लगाउन सक्छ, तर भोल्युम खासै आउन सकेको छैन र घटे पनि त्यति धेरै चाहिँ घट्ने देखिँदैन है। यो स्ट्रेन अप ट्रेन्डमै रहेको देखिन्छ है। र अदर सेक्टर पछि हामी अर्को हेरौँ ट्रेडिङ है। अब ट्रेडिङमा दुईटा स्टक छन्, राम्रो बढ्न खोजिरहेको थियो बिबिसी, तर अस्ति पनि अप्पर रिजेक्सन भयो, आज पनि भयो, घटेको छ भने अलिकति यसमा सेलरहरू छन् भन्ने देखिरहेछ। करिब टार्गेट त भेटाउन सकेन हामीले भनेकोसम्म, तर पनि समग्रमा नेगेटिभ छ भनेर बुझौँ है। त्यति एकदमै एग्रेसिभ भइहाल्नु पर्दैन, छ भने प्रोफिट बुकिङ गर्दा नै हुन्छ। र नन लाइफलाई हेरौँ, नन लाइफको अवस्था के कस्तो रहेको छ। नन लाइफलाई हेर्ने हो भने नन लाइफ पनि त्यस्तो पोजिटिभ छैन, वेट एन्ड सी। र लाइफलाई हेरौँ, लाइफ इन्सुरेन्स के कस्तो रहेको छ। लाइफलाई पनि हेर्ने हो भने अब वेट नै गर्दा राम्रो है। र यसरी समग्र सबै इन्डेक्सहरूलाई पनि हेर्ने हो भने बजार के देखिन्छ त अलि वेट एन्ड सी नै गर्नुपर्ने देखिन्छ। हेरौँ केही यो तल्लो एरियामा आएर कस्तो रियाक्ट गर्छ, त्यो अनुसार हामीले रणनीति बनाऊ। र अब तपाईँहरूले अस्तिको भिडियोमा गर्नुभएका कमेन्टतर्फ लागौँ। राधी भन्नुभएको छ र राधीलाई हेरिहालौँ है। राधीमा चाहिँ राम्रो मुभमेन्ट आएको थियो। राधीको अवस्था के कस्तो रहेको छ। अब राधीलाई हेर्ने हो भने राधीले आज इन्डिसिजन क्यान्डल बनाएको छ भने करिब यसबाट यो एरिया भोलि चाहिँ 440 भन्दा तल जान्छ भने सेल गर्दा नै राम्रो हुन्छ र ब्रोकरको एनालाइसिस गरेर तपाईँहरूले आफ्नो रणनीति बनाउन सक्नुहुन्छ है। यदि यो 40 भन्दा तल गयो भने सेल गर्नुहोस्, नत्र त्योभन्दा माथि रहन्जेलसम्म वेट गर्दा नै बेटर है। मैले भने यो 40को एरिया चाहिँ हेर्नु होला 440लाई है। सर आरएलएफएल एसआइएफसी के छ, लसमा छु हेरिदिनु न भन्नुभएको छ। र आरएलएफएल है, अब आरएलएफएल को अवस्था के कस्तो रहेको छ रिलायन्स फाइनेन्सलाई। अब रिलायन्स फाइनेन्स यो तल्लो एरियामा सपोर्ट छ, यो एरियामा एकुमुलेट भएर बढ्छ। अब धेरै तल चाहिँ नआउला है, यो 490 500 को आसपासतिर भनौँ न यो एरियातिर आउला। यो एरियामा एकुमुलेट हुने चाहिँ देखिरहेको छ है। यहाँ हेर्ने हो भने यो एकदमै स्ट्रङली काम गरिरहेको छ सपोर्टको। वेट गरौँ। त्यसपछि हाम्रो एसआइएफसी भन्नुभएको छ, एसआइएफसीलाई पनि हेरिहालौँ। एसआइएफसीको अवस्था के कस्तो छ। श्री इन्भेस्टमेन्ट पनि त्यही हो है, सपोर्टको एरियामा छ। र सर एनआरएम 490 मुनि गयो भने सेलिङ हेर्दा हुन्छ भन्नुभएको छ है। एनआरएम करिब आज सेल गर्नुपर्ने रहेछ है। 490 नै एरिया हो, तपाईँले सेल गर्नुभयो भने ठिकै गर्नुभयो। अब तल्लो यो एरियासम्म आउँछ है, त्यो तरिकाले बुझौँ। 490 एकदम टाइट स्टप लस थियो, यहाँ सेल गर्नु राम्रो थियो। अब आज अलि तल आएको छ, भोलि पुल ब्याक माथि हुन्छ भने त्यतिखेर नै सेल गर्न सकिन्छ मार्केटको सिचुएसन हेरेर है। र एकेजेसिएल 230 को बाई के यो घाटामा जाने हो भन्नुभएको छ। एकेजेसिएल है, एकेजेसिएल आँखो खोला जलविद्युत 230 भनेपछि अब तपाईँको अब अलरेडी घाटामै छ, योभन्दा तल चाहिँ नजाला, त्यो तरिकाले बुझौँ। 190 को एरियाभन्दा तल नजाला। अब यो साइडवेज छ, एकुमुलेट हुँदैछ, बिस्तारै बजारमा मुभ आयो भने बढ्ला है, त्यो तरिकाले बुझ्दा राम्रो। अब अहिले त अब घाटै छ। इएचपिएल को टार्गेट भन्नुभएको छ, इएचपिएल के कस्तो छ, इएचपिएल को अवस्थालाई हेरौँ है। इएचपिएललाई अब के टार्गेट केही घटिरहेछ यो एरियामा पनि साइडवेज छ भने अब यो माथि जानका लागि कम्तीमा 720 भन्दा माथि गयो भने त्यसपछि हामीले यो एरियाको टार्गेट राख्न सक्छौँ है, 820 को 100 रुपियाँ, नत्र भने अहिलेका लागि वेट एन्ड सी, अझै घट्न सक्ने सम्भावना चाहिँ देखाइरहेको छ है। यदि यो एरियालाई ब्रेकडाउन गर्यो भने कम्तीमा पनि यो 670 भन्दा तल गयो भने घट्छ है, अझै अलिकति घट्छ, त्यो तरिकाले बुझ्दा हुन्छ। र एनटिसी न्यू बाईको लागि भन्नुभएको छ। एनटिसी त अब एनटिसी यसपालि खासै मोमेन्टम गरिरहेको छैन, साइडवेज छ, वेट एन्ड छ भने नि होल्ड नै गरौँ, वेट एन्ड सी। लामो समय रहे पनि तपाईँ अब ट्रेडर भन्दा पनि अलि लगानी टाइपको मान्छे हो भने वेट गर्दा नै बेटर है। र मार्केटलाई बुझ्नै गाह्रो छ भन्नुभएको छ, त्यस्तै छ मार्केट अब साइडवेज छ, यस्तै हो। सिएचएल एनालाइसिस भन्नुभएको छ, सिएचएल हेरौँ है।
सिएचएल मार्केटमा बुझ्न अलिक गाह्रै हुन्छ। सिएचएल यो तल्लो एरियामा आएको छ भने अझै घट्न सक्ने चाहिँ देखाइरहेछ है। अस्ति लोवर रिजेक्सन भएको थियो भने अझ त्यही एरियामा आउनु भनेको अलिकति नेगेटिभ हो। तर यसमा चाहिँ आज भोल्युम कम छ भने भोलि चाहिँ हेर्नुपर्ने देखिन्छ। यदि भोलि यो एरियालाई ब्रेकडाउन गर्छ भनेपछि 560, 460 भन्दा तल गयो भने अझै घट्ला, नत्र वेट। अब माथिल्लो एरियामा यत्रो समय बसेर यसले के गरेको छ, डिस्ट्रिब्युट भएको छ भने अलिक घट्ने देखिन्छ। र अब हेड एन्ड सोल्डर प्याटर्न भने यो एरियासम्म आउला है, 440-50सम्म आउने देखिन्छ। त्यो तरिकाले हामीले बुझौँ। र आरएफपिएल भन्नुभएको छ। अब आरएफपिएल 746को भयो। आरएफपिएल रिभर फर्स्ट मैले यो एरियामा पनि नकिन्नुहोस् नै भनेको थिएँ, अझै पनि वेट गरौँ है। किन्नका लागि त्यस्तो सेटअप छैन, अब केही साइडवेज बस्न सक्छ। अब तपाईँलाई घाटा त घाटा नै छ, त्यसैले अब अलि त्यस्तै छ है, त्यति राम्रो देखेन। गुड एनालाइसिस भन्नुभएको छ, thank you so much sir. एनआरएनको target कति छ भनिदिनु न भन्नुभएको छ। एनआरएनको करिब टार्गेट पुगिसक्यो है, एनआरएन सर्ट टाइमको है। टेक्निकल भने एक लेभलको करिब सेल सिग्नल पनि दिइसकेको छ वान क्यान्डल बेसिसमा भने भोलि केही पुल ब्याक भएर माथि जान्छ भने त्यतिखेर नै सेल गर्दा राम्रो हुन्छ है। अब तल्लो एरिया यो यतातिर हेर्दा राम्रो है, यो तल्लो एरियातिर आउँदा राम्रो, यो एरिया अलिकति घट्ने नै देखिन्छ है। र त्यसपछि अब भोलि राजावादीको आन्दोलन छ, त्यो आन्दोलनमा कतिको चाहिँ जनसहभागिता हुन्छ त्यसले पनि धेरै कुरा डिटरमाइन गर्छ। केबिएल भन्नुभएको छ, केबिएल के छ है, कुमारी ब्याङ्क केबिएल। त्यसपछि गभर्नरको नियुक्ति छ, त्यसले पनि केही केबिएल वेट एन्ड सी, अहिले त्यति आत्ति नहालौँ, आत्ति मात्तिने काम नगरौँ है। वेट एन्ड सी भने केबिएलमा ब्याङ्कहरूमा त्यति एकदमै डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन। फर्स्ट भन्नुभएको छ, thank you so much. RLFL आइसिएफसीको target भन्नुभएको छ है। अब आरएलएफएल त अघि पनि हेऱ्यौँ के हो, आरएलएफएललाई हेरौँ, आरएलएफएलको के छ त, आरएलएफएल अहिले वेट गरौँ है। यो तल्लो एरियामा आएको छ, त्यसैले वेट गर्दा नै बेटर छ है। यो एरियामा हामीले वेट गर्नु नै बेटर हुन्छ। अब घाटा छ उ छ भने नि अब वेट गर्नुभन्दा अर्को विकल्प छैन, धेरै नै घाटा छ भनेपछि। र त्यसपछि हामी आइसिएफसीलाई पनि हेरौँ। अब आइसिएफसीको अवस्था, आइसिएफसी पनि तल्लो एरिया अझै अलिकति तल 560-70को एरियामा पनि आउने हो कि भन्ने देखाइरहेको छ, तर यो एरिया छोडेको छैन। तर पनि होल्ड नै गरौँ है। अब लामो समय होल्ड गऱ्यो भने अब आउँदो मुभमा चाहिँ अलिक केही पोजिटिभ इम्प्याक्ट पर्ला है। हामीले अब हेर्ने हो भने वैशाख पछिको जुन मुभ आउँछ न्यु इयर पछिको, त्यसले चाहिँ केही राहत देला है। र हस्त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। र अहिलेसम्म भिडियो हेरेर साथ दिने साथीहरूलाई धेरै धेरै धन्यवाद र कमेन्ट गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद। यसरी साथ दिइराख्नु होला। र अब हामी बिस्तारै चाहिँ नेप्से एनालाइसिस, डेली एनालाइसिस भन्दा पनि अब लाइफ टाइम भिडियो हुन्छ नि, हामीले चाहिँ त्यो कोर्स नै लन्च गर्ने सोच बनाइरहेको छौँ है। विविध कारणले अहिलेसम्म सकेका थिएनौँ भने अब त्यतातिर चाहिँ जानेछौँ है।